पन्तको छोराले केटीले लिइसकेपछि उहाँलाई चाहिँ दिने पहुँचवालालाई, हामीलाई नदिने, हामी सर्वसाधारण भन्ने कुराहरू राखिसकेपछि उहाँले मलाई विभिन्न प्रोसेसबाट यता वीर हस्पिटलमा मेडिकल बोर्डसँग 1200 यत्रो ठुलो हलमा मैले कुरा राखेर त्यसपछि थापाथलीमा गएर मलाई नागरिक चेक गरेर मलाई गरेर 15 महिना दिनमा मैले महिलाको नागरिकता लिएँ होइन। महिलाको नागरिकता लिएर मलाई सहज भयो, सजिलो भयो होइन। तर मेरो अन्यको लडाइँ पहिचान गर्दा म महिलाकै नागरिकता बोक्यो भने म त्यसरी महिला नै भन्छु, म अरू महिला पुरुषभन्दा फरक हो भनेर होइन। तर अहिलेको कन्टेक्स्टमा हेर्दा अब भोलि अहिले तपाईँले मान्छु सर्जरी गरेको आफूले हुन्छ, हामीले पनि कतिलाई भनेको छौँ सर्जरी गरेकोले महिलाको दिन्छौँ दिने, हामीले नागरिकता दिने होइन होइन। हाम्रो भनाइ त्यही हो, तपाईँहरू कतिले लिनुहुन्छ कतिले उयो गर्नुहुन्छ लिनुहोस् भनेर। अनि लिङ्गै चेन्ज नगरिकनको लागि पनि महिलाको नागरिकता दिएको छ नि त होइन। त्यसमा आधारमा हामीलाई आपत्ति भएको, अब हामी जस्तो र अर्कोलाई कसरी नागरिकता दिने भने। अनि त्यो सँगै मलाई अर्को भन्न मन लागेको, तपाईँले मान्छु भन्नुभयो भ्याकेन्सी खुलाउँदा जहिले महिला र पुरुष मात्र भनेर खुलाउँछ होइन। अब तपाईँसँग फाइट गर्न मन जाँदा म महिला भनेर जाँदाखेरि त्यहाँनिर तपाईँको सदन या केहीमा तपाईँ जस्तो महिलाले चान्स पाउने कि म जस्तो महिलाले पाउने, नागरिकता हेर्दा मेरो महिलाको छ होइन। अब तपाईँले त राख्छु भन्नुभयो, त्यसले आम जनसमुदाय अरू महिलाले मलाई महिला भनेर मान्ने कि नमान्ने होइन। अहिले मेरो पनि यसमै एकदमै दिमाग घुमिरहेको छ। मैले सुरुमा महिलाको नलिएको भए मेरै ढटा हेरेर मेरो समुदायको साथीहरूले फल्नाले महिलाको लेख्छ भन्ने त्यो नम्बर कोड गरेर उहाँहरूले महिलाको लिइराख्नु भएको छ होइन। अनि त्यो कारणले गर्दा म आफै पनि उयोमा छु। अनि अब म पनि तपाईँहरू जस्तै देशलाई सेवा गरौँ, समुदायसँगै अघि बढौँ भनेर पोलिटिकलमा आउनलाई खोजिरहेको छु होइन। त्यसमा आउनलाई गर्दाखेरि अहिले हामीले बद्री दाईदेखि लिएर अरू थुप्रो हाम्रो साथीहरूको दुःख देख्दाखेरि मलाई पनि सहज होला कि महिलाबाट भिड्नलाई, भोलि महिलामा त्यहाँ जाँदा उयो तपाईँहरूले दिने कि नदिने होइन। त्यो भएर धेरै उयोहरू छ होइन एकदम। अनि त्यो सँगसँगै मैले अर्को अघि राष्ट्रिय मानवाधिकार आयोगदेखि म म्यामले पनि भनिसक्नु भएको थियो, मलाई अस्तिदेखि खड्केको, मैले काठमाडौँमै आएर यो कुराहरू बुझेको। म अब पहिला पूर्वमा कोशी प्रदेशमा झापा जिल्लामा रहेर काम गर्थेँ, हाम्रो दमकमा रहेर हाम्रो संस्था लिड नेपाल पनि छ, लामो समयदेखि काम गरेको भएर यो अभियान अहिले 2-2.5 वर्ष 2-2.5 महिना भयो यहाँ काठमाडौँमा आएको। यहीँ काठमाडौँमा आएर थाहा पाएको कि लिङ्ग भएकोलाई महिला दिएको। अनि प्लस यहीँनिर सेन्टरमा राष्ट्रिय मानवाधिकार आयोग सँगसँगै अरू निकायहरूले पनि हाम्रो समुदायको साथीहरूलाई समानता समावेशीसहित चाहिँ जब दिएर काम दिएर राख्नु भएको सुन्नमा आयो होइन। अनि त्यसपछि हामीले सोद्धा को हो त भन्दाखेरि तपाईँहरूको समुदायको राखेको छ भन्छ, खुलेको छैन। यत्रो लाखौँ खुलेको साथीहरू अहिले 25 वर्ष भइसक्यो खुलेर आएको साथीहरू रोडमा छ, कोही माग्न गएका छन् भने आफ्नो आइडेन्टिटी खोलेर काम गर्न चाहन्छ भने त उसलाई त दिनु पऱ्यो नि त। कतिपय तपाईँहरूले राष्ट्रिय मानव आयोगमा लुकाउनुहुन्छ होइन, होला भलै केही होला गर्नु नसक्छ। त्योभन्दा लामो एक्सपिरियन्स त अगाडिको पनि मैले पूर्वमै राष्ट्रिय मानव आयोगमा भ्याकेन्सी खुलाउँदाखेरि म आफै त्यति बेला पुरुषै थिएँ, तर मैले एलजिबिटिआईको बुझेको थिएँ। अनि मलाई यो विभिन्न किसिमको समुदायको लान्छना भेदभावहरूले मलाई टर्चर गरेको भएर चाहिँ म अब होइन पुरुषकै भ्याकेन्सी खुलाउँदा म भर्छु र जान्छु भनेर मैले त्यहाँनिर पुरुष र महिलाको भ्याकेन्सी खुलाएको थिएँ राष्ट्रिय मानव आयोगमा। मैले त्यहाँ एप्लाई गरेको थिएँ, नाम चलेको कि सर म्याडमहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई विभिन्न उयोमा छनौटमा प्राथमिकता राख्नुभयो, लास्टमा मलाई दिनु भएन कि। अनि मैले आफैले त्यहाँदेखि होइन रहेछ, म अरूभन्दा फरक छु, मैले अब यही समुदायको लागि खुलेर अगाडि बढ्नुपर्छ। त्यहाँदेखि म खुलेर आएको, अहिलेसम्म नै म सुनिल बाबु पन्त हाम्रो सरले एलजिबिटिआईको हाम्रो यो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको भनेदेखि मैले त्यही परिभाषालाई भन्दै ओर्दै आफूले बुझाउँदै ओर्दै आइरहेको हो त पूर्वदेखि यहाँसम्म पनि, अहिले पनि मेरो त्यही छ। अनि अहिले आएर पछाडि पारालिङ्गी कि म जस्तो अहिले सेक्सन गरेकोलाई चाहिँ पारालिङ्गी भन्दो रहेछ भन्ने कुराहरू अहिले बुझ्न पाएँ। तर म त त्यो होइन नि त, म त तेस्रो प्रकृति हो, तेस्रो प्रकृतिको मान्छे हो भन्दै आइरहेको छु नि त। त्यो भएर चाहिँ योहरू पनि तपाईँहरूले त्यही भएर हाम्रो लागि एकदमै मेन आवश्यक, मैले बुलडाना सोसाइटीलाई पनि पहिला भन्दै आएको, हाम्रो संविधानमा लेखिसक्यो। अब चाहिँ तपाईँहरूले कानुन नीति नियममा हाम्रो लागि कसरी लाने भन्ने कुराहरूमा उहाँहरूलाई पहल गर्नुभन्दा यो किसिमको पहल नभएको भएर अहिले चाहिँ म आफै आएको छु। यसलाई कसरी हुन्छ, सर्जरी गरेको कति साथीहरू हाम्रो हामी जस्तो साथीहरूले नागरिकता महिलाको लिन चाहन्छ, अब त्यो साथीहरूको लागि र अन्य साथीहरूको लागि तपाईँहरूले चाहिँ अब सदन हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, अब विभिन्न किसिमको नीति नियम कानुनहरूमा पोलिसीहरूमा चाहिँ हाम्रो लागि चाहिँ लेखिदिनु पर्यो। कागज बोल्छ भने जस्तो चाहिँ कागजमा चाहिँ बोल्ने तरिकाको चाहिँ हाम्रो लागि सरल र सजिलो चाहिँ तपाईँहरूले लेखिदिनु होला भन्ने चाहिँ मैले चाहेको हो।
सर, मैले
यति भन्नु।
तपाईँहरूलाई के भन्नु होइन, एकै मिनट।
लन्च पछि भन्नु।
अब उहाँले महिलाको नागरिकता झिक्नुभयो होइन, अनि मेरो केही साथीहरूले माथि जुँगा र तल अङ्ग केटीको अङ्ग भए पनि पुरुषको झिक्नु भएको छ, उनीहरूको कागज बन्यो। यदि त्यो हो भने तपाईँ महिलामै जानुहोस्, पुरुषमै जानुहोस्, हाम्रो अन्य भन्ने बास्केटमा किन बस्नुहुन्छ, बस्दै नबस्नुहोस् भन्ने हाम्रो तर्क छ के त्यहाँ फेरि। अनि पछि आरक्षण गर्दाखेरि उहाँहरू लिङ्ग पनि चेन्ज गर्ने, महिला पनि यहाँ आएर आरक्षणको लिने, उताको जुङ्गा ओरे पनि आएर आरक्षण खोज्ने गर्ने, यो त हामी त फेरि मुर्गीले हानाहानी गर्छौँ त्यहाँ, हामी कहाँ छोड्छौँ? हामी होइन, एउटा जीवन बाँच्नु पाउने अधिकार पनि त छ यहाँ। अब पैसा हुने नेता के अरे यो सेतो छालासित जोडिएको मान्छेले त सबै सर्जरी गर्ने, पैसा नहुने त के गर्ने? हामी त जेन्युन मान्छेको त जेन्युन प्रकृतिले दिएको मान्छेहरू त हाम्रो अपर्च्युनिटीमा चाहिँ तपाईँहरू नआउनुहोस्, तपाईँ पनि उता जानुहोस्, महिला पनि उता जानुहोस् भन्ने म भन्दाखेरि हामी दुइटै फेरि झगडा हुन्छ हेर्नु। त्यही भएर हाम्रो समुदायमा अन्य भन्ने समुदाय हुनुपर्छ। महिलाको पुरुषको लिँदैमा उसको अधिकार छ भन्ने हो भने उतै गएर बार्गेनिङ गर्ने, तर हाम्रो चाहिँ अन्यमा चाहिँ कोही पनि नआउने यस्ता मान्छेहरू भन्न चाहन्छु। त्यही हो। यो के अरे नयाँ संविधान लेखिनु र यो सङ्घर्षको दौरानमा हाम्रो पनि त्यत्तिकै अहम भूमिका छ। तर हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ, तर हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि यो चाहिँ शुभ रहेन भन्छु। वास्तवमा यो आधा सन्चो आधा बिसन्चो। यो सर्वोच्च अदालतले दिएको निर्णय अनुसार मैले 2068 सालमा तेस्रो लिङ्गी नागरिकता लिएको हुँ, प्राप्त गरेको हुँ। त्यसमा चाहिँ के अरे नेपाल सरकारको तर्फबाट परिपत्र जारी नगरेको हुनाले सर्वोच्चले फैसला त गर्यो तर परिपत्र जारी गरेको थिएन। जारी नगर्दा नगर्दै पनि मैले त्यो सर्वोच्चको फैसला को आधारमा 2068 सालमा पहिचान अनुसारको नागरिकता प्राप्त गरेँ। त्यो पहिलाको नागरिकता महिलाको नागरिकता हुँदाखेरि त्यति बेला मैले 22वटा राष्ट्र भ्रमण गरेको थिएँ अनि सानो शिक्षक पेसामा नि काम गरेको थिएँ। महिला टिमबाट राष्ट्रिय भलिबलको कुशल खेलाडी पनि हुँ म। महिला भलिबलमा पनि खेलाडी भएर खेलेँ। अनि के अरे यो दलको विभिन्न अङ्गमा स्थापित भएर पनि काम गरेँ। तर मैले जब 2068 सालमा नागरिकता झिकेँ, लिएँ, 11 दिन धरना दिएर लिएँ, तर मेरो त्यहाँबाटको मेरो सम्पूर्ण यात्रा चाहिँ अन्यलतामा गयो। किनभने म राजनीतिक पृष्ठभूमिको मान्छे, मेरो बाउ बाजे सबै मुखिया हुँदै अनि मसम्म काकाहरू हुँदै हामी राजनीतिक पृष्ठभूमिका हौँ पहिल्यै परिवारमा। र मैले सानोदेखिको राजनीति गरेको, सानो उमेरदेखिको राजनीति गर्दै आएको। पछि यो नागरिकता झिकिसकेपछि मैले सानो व्यवसाय गर्न पनि असमर्थ भएँ, किनभने नागरिकताको कारणले। अनि जागिर खोज्दा जागिर पनि पाइएन नागरिकताको कारणले। अनि के अरे राष्ट्रिय गेममा पुनः जोडिनु खोजेँ, त्यो अन्य भने नागरिकता लिएपछि राष्ट्रिय गेम खेल्ने पनि अन्त्य भयो, सिद्धियो त्यसको त्यो यात्रा पनि। त्यहाँबाट म त पहिल्यैदेखिको एकदम घोटिएर एकदम त्याग गरेर पार्टीमा आएको मान्छे, पार्टी अनुसारमा त्यही अनुसारको काम गर्नुभन्दा पार्टीले पनि संरक्षण गर्नु छोडे र विभिन्न निर्वाचनहरूमा स्थानीय तहको निर्वाचनमा पनि टिकट माग गरियो। तर मलाई पहिला 2064को ताका चाहिँ त्यहाँसम्म चाहिँ पार्टीले मलाई राम्रो सम्बोधन गरे। जब मैले नागरिकता लिएर मैले राजनीतिमा हात हाल्नलाई कुनै न कुनै एउटा पद लिनलाई उहाँहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूले बेइज्जत हुन्छ, के अरे मुद्दा आउँछ, यति यस्तो नागरिकताबाट हामीले टिकट दिन सक्दैनौँ भनेर स्थानीय तहबाट उहाँहरूले हटाउनु भयो, टिकट दिनु मान्नु भएन।
तपाईँहरूले मलाई अहिले जस्तो देख्दै हुनुहुन्छ त्यो देखे जस्तो होइन, जीवन भने जस्तै देखेर सोचेभन्दा फरक मान्छे हो म। म एउटा सामान्य परिवारबाट हुर्केको हो, जन्मेको हो। मेरो तपाईँहरूलाई कथा अहिले भन्दाखेरि कहानी लाग्दो र होइन जस्तो पनि लाग्छ होला। म 10-12 वर्षदेखि नै बुवा आमाको मायाबाट वञ्चित भएको मान्छे हो। म सामान्य किसान परिवारमा हुर्केको हो। मलाई मेरो बुवा आमाले चाहिँ मलाई एक महिनाको हेरफेरमा मेरो बुवा र मम्मीको डेथ भएको, मेरो बुवाको प्यारालाइसिस भएर मृत्यु भएको भने मम्मीको क्यान्सर भएर हो। अनि त्यस्तो परिवारमा मलाई बुढेसकालमा चाहिँ मेरो जन्म भएको थियो। वंशको आधारमा छोरै चाहिन्छ, छोरा जन्माएर वंश सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले मलाई जन्माउनु भएको थियो। अनि त्यही भएर हामी जहिले भन्छौँ छोराले मात्र वंश धान्छ, सिर्जना गर्छ भन्छ, भोलि हामी जस्तो नि भिन्न प्रकृतिको मान्छे जन्मिन्छ भन्ने। त्योमा म पनि एउटा उदाहरण हो। मेरो मम्मी 48-49 वर्षको उमेरमा जन्मनु भयो अनि म 10-12 वर्षको हुँदाखेरि मेरो बुवा मम्मी दुइटै बित्नु भयो। त्यही भएर चाडपर्वदेखि लिएर सबै मलाई खल्लो लागेर आउँछ।
वास्तवमा प्राकृतिक रूपले जन्मदा म पनि करिब मेरो पनि अङ्गमा फरक छ। मेरो 6वटा अङ्ग छ। जन्मदा त त्यो प्रकृतिले जन्माउँदो रहेछ नि, यो त प्राकृतिक नियम हो। यो कुनै किसिमको जाने कसैले चाहेर हुने कुरा होइन यो। त्यसो भएको हुनाले अब यो तेस्रो लिङ्गी जो हामीले अहिलेसम्म स्वीकार गरेका छौँ, अब यो अहिले हाम्रो बद्रीजीले भने जस्तै त्यसो राज्यले अन्याय गर्न हुँदैन। यो धरतीमा जन्मिएको नागरिक जस्तो तरिकाको जन्मिएको छ भने पनि त्यसको सम्मान राज्यले गर्नुपर्छ र राज्यले त्यस्ता सेवा सुविधाहरूमा वञ्चित गराउने कामहरू गर्नु हुँदैन। त्यसैले अब स्वभावले मानसिक रूपले असन्तुलन छ अथवा त्यस्ता त्यस्ता किसिमका छन् भने त त्यो आफ्नो ठाउँमा छ, त्यसलाई पनि त्यो सही मार्गमा ल्याउने कुरा काम त राज्यकै हो। त्यसको उपचारका रूपले त्यसलाई जाने चेतनाको रूपले व्यवस्थापन गर्ने काम राज्यको हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने प्राकृतिक रूपले नै अब महिला छ, महिलाको प्रकृति छैन, पुरुष छ, पुरुषको प्रकृति नै छैन, अहिले भनिहाल्नुभयो। त्यसो भएको हुनाले एउटा प्राकृतिक रूपले महिला र पुरुष लिङ्गमा छुट्याइएको छ। यो कुनै दैविक अथवा कुनै शक्ति अथवा कुनै छुट्टै चिजले बनाएको चिज होइन, यो प्राकृतिक रूपले बनेको चिज हो। त्यसो भएको हुनाले त्यो प्राकृतिकै हिसाबले पनि अब भइसकेपछि त्यो यो देशको नागरिक हो, त्यो नागरिकलाई पाउने सेवा सुविधाहरूबाट राज्यले वञ्चित गर्ने अथवा राज्यका कुनै पनि सङ्घ संस्थाहरूले अस्वीकार गर्नुपर्ने। मैले पनि बद्री दाईलाई, दाई त नभनौँ भाइ नै हुनु होला, तर पनि बद्रीजीलाई हेर्दाखेरि अलिकति के हो के हो कस्तो कस्तो छ नि, प्रकृतिमै फरक त छ नि त छ, तर त्यसो भए हुनाले त्यसले राज्यले पाउने सुविधाबाट वञ्चित गरिनु हुँदैन। म कहाँ त्यस्तो किसिमको आयो भने र मैले मेरो समितिमा आयो भने मैले सायद त्यो अधिकारलाई हनन हुन नदिन र त्यसलाई वास्तवमा नागरिक अब विदेशी नागरिक म तेस्रो लिङ्गी भएर आएर नेपालमा लिन्छु भन्न त पाइएन, त्यसका वंशको हिसाबले उसले पाउनुपर्ने नागरिकता अथवा पाउनुपर्ने राज्यबाट सुविधा, अब जस्तै मैले उहाँले धेरै पटक दुखेसो गर्नुभयो, म नेता बन्न राजनीति गर्न चाहन्थेँ, राजनीति गर्नबाट मलाई वञ्चित गरियो, जागिरी खान चाहन्थेँ, जागिरीबाट वञ्चित गरियो। यस्तो प्रवृत्तिले देशका नागरिकहरूमाथि अन्याय हुन्छ। संविधानले त्यो कुरा बोलेको छैन। संविधानले सबैलाई, सबै नागरिकहरूलाई समान रूपले अगाडि गर्नुपर्छ र नागरिकहरूको हक अधिकारलाई प्रयोग गर्नुपर्छ भनेकै छ। त्यसो भएको हुनाले त्यसलाई त्यो किसिमले लिने गरी म मेरो समितिबाट मैले गर्न सक्ने संसदबाट मैले त्यो कुराको आवाज उठाउने कुराको प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अहिलेको यो समस्या जो महिला, पुरुष र तेस्रो लिङ्गीको विषय जुन उठिरहेको छ र यसमा अहिले विशेष त जुन नयाँ प्रकृतिको समस्या दर्शनको हिसाबले पनि पूर्वीयहरूले यसलाई कसरी बुझ्नुहुन्छ र पश्चिमाहरूको कल्चरमा यो के छ भन्ने कुरा पनि सरले राखिसक्नु भएको छ। र हामी प्रतिनिधि सभाको सदस्यको हैसियतले कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको पनि हिसाबले यो इस्यु आउँदाखेरि गम्भीरतापूर्वक लिइदिनु पर्यो भन्ने जो यो विषय चाहिँ राखिराख्नु भएको छ, म यसलाई गम्भीरतापूर्वकै लिनेछु भन्ने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यहाँहरूसँगै कानुनको सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा, सुधारको सन्दर्भमा यहाँहरूले चाहिँ हाम्रो समितिमा आएका विषयवस्तुहरूमा यहाँहरूसँग जोडिएर आएका कानुन सुधारका कुराहरू, संशोधनका कुराहरू आउँदाखेरि यहाँहरूसँगै सल्लाह गरेर, छलफल गरेर नै हामीले त्यसमा सहजीकरण गर्नेछौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो हामी कसैको व्यक्तिको दोषसँग जोडिएको कुरा होइन, यो प्रकृतिसँगको कुरा हो। त्यस कारणले गर्दाखेरि प्राकृतिक हिसाबले मान्छे जन्मिसकेपछि एउटा मानवताको हिसाबले उसले पाउनुपर्ने अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने कुराको जुन अभियानमा यहाँहरू हुनुहुन्छ, त्यसमा मेरो बुझाइमा पनि त्यही नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस कारणले समितिले ध्यान दिनुपर्ने ठाउँमा हामी ध्यान दिनेछौँ, यहाँहरूसँग सल्लाह गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
कतिपयले यो चाहिँ कानुनी मान्यता पनि खोजेका छन् अनि व्यक्तिगत रूपले स्वइच्छाले अलिअलि गर्छन् भन्ने त सुनेको थिएँ। सन्तोष पन्तको छोराले पनि परिवर्तन गर्नुभयो अरे भन्ने चाहिँ सुनेको थिएँ। यति धेरै कुराहरू थाहा थिएन र मलाई अलिकति अप्ठ्यारो अनौठो पनि लागिरहेछ। अब हामीले प्राकृतिकले दिएका कुराहरूलाई बङ्गाई टङ्गाइकन एकातिर स्वास्थ्यको हैरानी, अर्कोतिर आर्थिकको हैरानी, अर्कोतिर विकृति हुने भएको कारणले अब यो यसको बारेमा अलिक गम्भीर छलफल गरेर नियम कानुन बनाउनुपर्छ र प्रकृतिले जे दिएको छ त्यसलाई राज्यले सम्मान गर्नु पर्यो। र अब अरू कुरोमा यसलाई अलिकति व्यापक छलफल गरेर, हुन त कतिपय स्वइच्छाले गर्न चाहने साथीहरूको मानव अधिकारका कुराहरू पनि आउलान्, फेरि अब हनन भएका कुराहरू आउलान् होइन। अब त्यसले फाइदा र बेफाइदा के हुन्छ भन्ने कुरो चाहिँ के अरे हामीले बुझाउन नसकेर पनि होला होइन। अब परिवारदेखि लिएर सबैतिर चेतना जगाउन चाहिँ अलि लाग्न पर्छ र कानुन पनि स्ट्रङ बन्नुपर्छ भन्ने मेरो मान्यता छ। सबैको अधिकार संरक्षण हुने गरी, विकृति नहुने गरी, अब स्वास्थ्यमा पनि असर नपर्ने गरी यस्ता खालका कानुनहरू बन्न जरुरी छ। यसको अलिक व्यापक छलफल पनि गर्न पर्यो।
यो विषय एकदम महत्त्वपूर्ण विषय हो। अब आज मैले सरस्वती यसो सुन्दै गर्दाखेरि यो जानकारी त एकदम भएकै विषय हो, तर अझै गहिरो जानकारी चाहिँ भयो भनेर मन कति कम्प्लेक्स रहेछ जस्तो लाग्यो। अहिले मानिसहरूले भन्दै गर्दाखेरि पनि अब यो अहिले हाम्रो व्यवहारिक समस्याहरू, अब यो प्राकृतिकता त हो नै, तर कृत्रिमताले धेरै अझै जटिलता यसमा ल्याउँदै गरेको जस्तो पनि बुझियो। त्यसले गर्दाखेरि यो अब समस्या त देखिएकै छ, समाधान पनि हुँदैछ होला यसमा। अब निर्वाचन आयोगको तर्फबाट भन्दाखेरि अहिले हामीले चाहिँ खास गरी यो मतदाता नामावली अद्यावधि गर्ने सन्दर्भमा पनि अब यसलाई अलिकति विशेष प्राथमिकतामा राखेर गर्ने गरेका छौँ। अहिले पनि हेर्दाखेरि अहिले चैत्र मसान्तसम्मको हाम्रो यो मतदाता नामावलीमा पनि कुल 186 जना चाहिँ हामीसँग अहिले मतदाताहरू यो किसिमका मतदाताहरू हुनुहुन्छ। यसरी हेर्दाखेरि मध्य प्रदेशमा सबभन्दा बढी 68 जना हुनुहुन्छ भने कर्णाली प्रदेशमा 3 जना हुनुहुन्छ। अहिले फेरि हामी अद्यावधि गर्न गइरहेका छौँ उपनिर्वाचनको सन्दर्भमा। भदौ 25 गते अझै यसको फाइनल डेटा चाहिँ हामी बाहिर पब्लिसाइज पनि गर्छौँ। योदेखि बाहेक अब 2079 सालको आम निर्वाचनमा पनि हामीले उहाँहरूलाई यो मतदानको लागि छुट्टै खालको व्यवस्था पनि गरेका थियौँ र अहिले यो हामीले राजनीतिक दल व्यवस्थापन सम्बन्धी छुट्टै विधेयक पनि तयार गरिरहेका छौँ। त्यो विधेयकमा पनि जस्तै पहिचानसहितको मतदाता परिचय पत्र जारी गर्ने, पहिचानसहितको मतदाता नामावली अद्यावधि गर्ने र मतदान गर्दाखेरि पनि एउटा विशेष खालको व्यवस्था गर्ने गरी हामीले निर्वाचन आयोगको तर्फबाट कानुनमा ती विषयवस्तु राखेर अगाडि बढाएका छौँ। मान्यज्यूहरू पनि हुनुहुन्छ, अब अघि पनि हुनुहुन्थ्यो। यो त अब हामीले हाउसमै ल्याएर कानुन बनाउने विषय पनि हो, हामीले त आयोगको तर्फबाट प्रस्ताव गर्ने विषय हो, विभिन्न विषयवस्तुहरूलाई समावेश गरेर यसलाई अलिकति अब महत्त्वपूर्ण प्राथमिकता दिएर अगाडि जानुपर्छ। निर्वाचन आयोग पनि त्यसै गरी अगाडि बढ्ने कुरा पनि म राख्न चाहन्छु। केही कुराहरू यहाँहरूले लिखित रूपमा हामीले सम्बोधन गर्नुपर्ने, आयोगको तर्फबाट ध्यान दिनुपर्ने कुराहरू के रहेछन् भने हिजोको दिनमा पनि आएकै थियो। फेरि पनि लिखित रूपमा आइदियो भने हामीलाई भोलि यो नीति निर्माणको लागि चाहिँ यसले पक्कै पनि सहयोग गर्छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।